यहाँको वडासँग डाटा छन्, बागमती सभ्यतासँग पुरै यो घरको डाटा छ, नागरिकता फोटोकपी छन्, सहरी विकास मन्त्रालयमा छन्, सम्बन्धित निकायमा छन्, उपत्यका विकास प्राधिकरणमा छन्। बस्ती बाबुराम भट्टराईले भत्काउनुभन्दा पहिलादेखिको डाटा भनेदेखि उपत्यका विकास प्राधिकरणसँग सबै सम्बन्धित निकायले लिएर गएका छन्। किन लिएर गएको त नि काम गर्न नसक्ने भयो?
यो हाम्रो 3:30 बजीदेखि चाहिँ उर्लेको।
यहाँ सबै डुबान थियो त्यतिखेर।
डुबान थियो यहाँसम्म।
अहिले भनेदेखि 20औँ वर्ष पछिको सबैभन्दा ठुलो पानी आज राति आएको छ। राज्यले कहाँनिर भन्दै व्यवस्थाको मद्दतको लागि भन्दै पहल गरे त?
अब बागमती सभ्यताले के गरेको थियो भनेदेखि यहाँ उतै पारी जस्तो वाल लाउने हामीले बाटो छोडिदिएको छौँ।
50औँ वर्ष 30औँ वर्ष बसोबास गर्ने मान्छेलाई व्यवस्थित गर्नेतिर भन्दाखेरि पनि उठीबास गर्नेतिर चाहिँ भनेदेखि राज्यको नीतिहरू देखिएको हुनाले महानगरपालिकाले डोजर लिएर आयो 81, हामीलाई जानकारी छैन, बस्तीवासीलाई जानकारी गरेको छैन। म मिनकुमार राणा मगर, थालथली बस्ती उत्पीडित सुकुम्बासी समितिको अध्यक्ष।
अध्यक्ष।
र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको प्रदेश कमिटीको सदस्य।
यो सुकुम्बासी बस्तीको मुख्य समस्या चाहिँ के हो सर, बताइदिनुहोस् न।
अब मुख्य समस्या
कहिलेदेखि बस्दै आउनु भएको छ यहाँ?
मुख्य समस्या चाहिँ भनेदेखि हामी 18-19 वर्ष बस्यो, राज्यले व्यवस्थापन गर्दैन भन्ने कुरा हो।
व्यवस्थापन गर्दैन, व्यवस्थित बनाइदिएन।
बनाइदिएन।
यहाँको ठुलो समस्या चाहिँ के हो सर?
ठुलो समस्या नै त्यही हो। यहाँ भनेदेखि रोजीरोटीको लागि भनेदेखि विभिन्न भनेदेखि जिल्लाबाट भनेदेखि चाहिँ यहाँ भनेदेखि सहर बसे।
हजुर।
सहर बस्दा बस्दै पनि भनेदेखि चाहिँ बालबच्चा भनेदेखि बुढा केटाकेटी अथवा भनेदेखि व्यवहार भयो, यतै भयो, कोठा भाडा तिर्नलाई भनेदेखि गाह्रो हुँदै गइसकेपछि भनेदेखि यो बस्ती खोलाको किनार छेउमा आएर बसे।
हजुर।
र भनेदेखि त्यो कम्तीमा भाडा तिर्ने पैसा भनेदेखि यहाँ भनेदेखि बालबच्चा शिक्षा स्वास्थ्यलाई भनेदेखि कति सकिन्छ त्यसमा भनेदेखि चाहिँ त्यसले सहयोगको रूपमा भनेदेखि काम गरिरहेको छ। र बसोबास गरेको 18-19 वर्ष भइसक्यो।
हजुर, हजुर।
अब हामीले यहाँ बारम्बार यो समुदायको भनाइ के हो त भन्दाखेरि 18-19 वर्ष बसिसकेपछि आधी जीवन भनेदेखि यो बस्ती नदी किनारको छेउमा बिताइसकेपछि अब राज्यले भनेदेखि व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू हो।
हजुर। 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 हजुर।
यो सिङ्गो भनेदेखि बस्तीको चाहिँ भनाइहरू यही नै छ।
यो खोलाको किनारामा छ सुकुम्बासी बस्ती, यो कति बेला के हुन्छ भने यहाँ अत्तोपत्तो हुन्न, डरमर्दो छ बर्खाको याममा। यो खोला नपस्नको लागि के गर्न सकिन्छ यो बस्तीमा चाहिँ?
के गर्दै हुन्छ जस्तो लाग्छ हजुरहरूलाई?
खोला नपस्नलाई यहाँ पनि एउटा मानव, एउटा नेपाली नागरिक बसेको छ भनेर सरकारले भनेदेखि मनन गरिदियो भने त्यसको जनधनको सुरक्षा गर्ने दायित्व राज्यको दायित्व हो, राज्यले गर्नुपर्छ त्यो कुराहरू।
हजुर। हजुर।
र यहाँ हामीले नदी किनारको छेउछाउमा विभिन्न ठाउँमा जाँदाखेरि तटबन्धनको कुराहरू लिएर जाँदाखेरि तपाईँहरू चाहिँ भनेदेखि अहिले राज्यले कुन बेला व्यवस्थापन गर्छ तपाईँहरू त्यहाँ बस्ने होइन, तपाईँहरूको कुरा अहिले हामीहरूले भनेदेखि चाहिँ बिस्तारै मिलाउँदै जान्छौँ, तपाईँहरूले आत्तिनु पर्दैन भन्ने खालको आलटाल कुराहरू जवाफ दिएर फर्काउने।
हजुर।
र भनेदेखि ल ठिकै छ, कतिपय बेलामा चाहिँ फेरि होइन नदी किनारकै छेउमा भनेदेखि काम गर्ने ठाउँ नदिकन राखिरहेको छ तपाईँहरूले, काम गर्ने चाहिँ ठाउँ नदिकन तपाईँहरूले बाधा अवरोध देखा के अरे गरिरहेको छ भने त्यसपछि हामीले यो खोला छेउको एक लाइनलाई चाहिँ भनेदेखि हामीले भनेदेखि यता वरिपरि आसपासमै हामी भनेदेखि राज्यले व्यवस्थापन नगरुन्जेलसम्म हामी मिलिजुली गरेर बसौँ भनेर हामीले यता खोलाकोपट्टि सबै सार्यौँ, यतापट्टि साइडै यहीँ आसपासमै बसिरहेको छौँ, यहीँ नजिकै छन्, हामी एक आपसमा मिलेर बसिरहेछौँ।
हजुर, हजुर। हजुर। हजुर।
र पनि यत्रो बाटो हुँदाखेरि पनि भनेदेखि काम गर्नु दिएन भन्ने बनाइरहेछ। बागमती सभ्यताको भनेदेखि कोरिडोरको भागहरू उहाँले गर्नुपर्ने कामहरू उहाँले गर्नुभएको छैन। स्थानीय सरकारको भनेदेखि चाहिँ यहाँनिर भनेदेखि काम गर्नुपर्ने कामहरूमा भनेदेखि खासै त्यस्तो चासो नदेखाएको जस्तो। अब यहाँको नागरिकसँग त भनेदेखि बोलचालै गर्नु नहुने, यहाँको नागरिकलाई भनेदेखि राज्यले दिने सेवा सुविधा दिनै नहुने, अर्को देशको नागरिकको जस्तो व्यवहार मोटामोटी जस्तो देखाइरहेका छन् र त्यसो गर्नु हुँदैन।
अनागरिक जस्तो भयो
र कारण त के हो त भनेदेखि अहिलेको यो सांसदीय व्यवस्थाको भनेदेखि सिस्टमको कारणले पनि हामी भनेदेखि चाहिँ अलिकति भनेदेखि अव्यवस्थित हुने हो कि भन्ने खालको देखाएको छ। किनकि उहाँहरूले बनाएको अहिलेको संविधानहरू 72 सालको संविधान अथवा 75 सालको भूमि ऐनहरूले पनि अब हामी 18-19 वर्ष यो ठाउँका सबैभन्दा कान्छो बस्ती बसिरहेको ठाउँ यो र योभन्दा धेरै पहिला अगाडिदेखि नै भनेदेखि राणाकालीनदेखि बसोबास गर्ने, पञ्चेपालादेखि बसोबास गर्ने ठाउँमा पनि होइन राज्यले समेत कुनै पनि मापदण्डहरू नलगाएको, राणाकालको बेलामा पनि पञ्चेकालमा पनि नलगाएको ठाउँमा अहिलेको भनेदेखि 72 सालको संविधानले भनेदेखि चाहिँ अथवा 75 सालको भूमि ऐनले चाहिँ भनेदेखि चाहिँ हामीलाई यो क्षेत्रमा चाहिँ भनेदेखि दिन नमिल्ने भनेर भनेदेखि काठमाडौँ उपत्यकामा चाहिँ मापदण्ड बनाइएको छ।
हजुर।
त्यो के हो त भन्दाखेरि भनेदेखि यो व्यवस्थाले चाहिँ भनेदेखि यहाँ नदी किनारामा बस्ने अथवा उपत्यकाभित्र बस्ने सुकुम्बासीहरूको उठीबासको विरुद्धमा हो भन्ने खालको हामीले बुझिरहेका छौँ होइन।
हजुर
यदि व्यवस्थित गर्ने हो भने अब कुनै पनि देशमा भनेदेखि, कुनै पनि भनेदेखि जिल्लामा, कुनै पनि ठाउँमा भनेदेखि हामीहरूले भनेदेखि हाम्रो बाबुबाजेदेखि पहिलादेखि नै जहाँनिर मानव बस्ती रहन्छ, मानवको भनेदेखि आवश्यक चिजहरू परिपूर्ति हुँदै जान्छ र लाल पूर्जा पछि दिने कुराहरू हुन्छ र त्यसलाई व्यवस्थित गर्ने कुराहरू त्यहीँ रहन्छ।
हजुर
तर यहाँ चाहिँ के भइरहेछ भनेदेखि 50औँ वर्ष 30औँ वर्ष बसोबास गर्ने मान्छेलाई व्यवस्थित गर्नेतिर भन्दाखेरि पनि उठीबास गर्नेतिर चाहिँ भनेदेखि राज्यको नीतिहरू देखिएको हुनाले र त्यो खालको देखिरहेछ, हाम्रो विरुद्धमा छ भन्ने कुरो हामीले बुझेका छौँ होइन।
हजुर
र भनेदेखि अब हुन त म त अब क्रान्तिकारी कम्युनिस्ट पार्टीको सदस्य पनि हो, प्रदेश कमिटीको, र हाम्रो पार्टीले त पहिले पनि भनेको थियो यो अहिले बन्ने संविधानले यो देश र जनताको हितमा काम गर्नु सक्दैन भनेर भनेका थिए।
हजुर हजुर
अहिले बुझ्दै आउँदाखेरि अधिकांश यो वर्गमा, यो समुदायमा हुर्किने यो बस्तीवासीहरूले चाहिँ हो रहेछ भन्ने खालको बुझेका छन्। अहिले प्रमाणित हुँदै गएको छ। किनकि भन्दा यत्रो वर्ष महानगरपालिका आयो, बिना विकल्पको कुरा नलिकन आउँछन्। सहरी विकास बाबुराम भट्टराईले त्यसै गर्यो। खोइ त भनेदेखि यो बस्तीवासी यो समुदायको लागि यो वर्गको लागि भनेर भनेदेखि राज्यले कहाँनिर भनेदेखि व्यवस्थाको लागि भनेदेखि पहल गरे त अहिलेसम्म?
त्यसै गरेको छ नि पहिला
मिडियाबाजी रूपमा भनेदेखि बाहिर बाहिर भनेदेखि कुनै कुनै सञ्चार माध्यमबाट सुनिन्छ इचङ्गु नारायण गएन रे भन्ने बनाइदिएका छन्, सुकुम्बासी लागि घर बनाइदिएको छ रे भन्ने कुराहरू सुन्नमा आउँछन्।
हजुर।
10 वर्ष अगाडि
र त्यहाँको कुराहरू भनेदेखि त्यो सम्बन्धित जो सरोकारवाला हो, जो भनेदेखि चाहिँ
सुकुम्बासी त करोडपति भयो, हुकुम चलाएर बस्ने भयो भन्ने छ होइन?
उहाँ बाहिर बसेर भन्दाखेरि भन्दो रहेछन् बाहिर बसेर, जो हाम्रो अगाडि हाम्रो पनि नेपाली नागरिक हो, हाम्रो नेपाली नागरिकता छ, सत्य तथ्य भनेदेखि ल्याउनु सक्नुपर्छ, राज्यको दायित्व हो, राज्यको क्षमता छैनन् भने भनेदेखि त्यो भूमि ऐनहरू भने खारेज गर्दा भइगयो त नि, गर्न सक्दैन भने किन गर्ने त नि, कारण
खारेज गर्यो,
हो हो, कानुनी रूपमा खारेज गर्नु पर्यो।
खारेज गरिदियो त्यो कुराहरू होइन, कानुनी रूपमा खारेज गरिदियो, हामी छैन भनौँला, कानुनै दिएको छैन भन्ने कुरै सिद्धियो होइन।
हो, त्यही त वास्तविक सुकुम्बासी अनि हुकुमबासी भन्छ नि, यो हुकुम चलाएर बस्ने, यसलाई के भन्न चाहन्छ हजुर?
अब यो अब वास्तविक सुकुम्बासी वास्तविक हुकुमबासी उहाँहरूले भन्नुभयो, भन्नलाई त पाउँछ, उहाँहरूलाई भनेदेखि जे जे भन्दा पनि स्वतन्त्र छ, स्वतन्त्र सबैलाई भनेदेखि उहाँहरूले भन्ने मान्छेलाई धन्यवाद दिनुपर्छ।
हजुर
अब बोल्नलाई भनेदेखि कसैले छेक्न सकिँदैन। र वास्तविक र अब वास्तविक र के भन्छ यो र गैर सुकुम्बासी यिनीहरू भन्ने कुराहरूमा चाहिँ राज्यले भनेदेखि प्रमाणित गरेर दिनु सक्नुपर्छ र बोल्दाखेरि सही हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, वास्तविक सुकुम्बासी। हजुर
अन्दाजको भरमा अँध्यारोमा ढुङ्गा हान्ने बानी र भनेदेखि चाहिँ भनेदेखि बाहिर भनेदेखि लुवाई खुवाई अथवा भनेदेखि कुनै रोजगार गरेको ठाउँमा त्यो अन्दाजको भरमा भनेदेखि चाहिँ त्यस्तो खालको चाहिँ बाहिरबाट आएको कुराहरूलाई त्यसलाई चाहिँ
अँध्यारोमा ढुङ्गा हान्नु भएन भने।
हजुर
हामीले भनेदेखि मान्दैनौँ र राज्यले पुष्टि गरेर देखाउन सक्नुपर्छ। पुष्टि नभएको कुराहरूलाई भनेदेखि चाहिँ त्यो मिडियाबाजी अथवा भनेदेखि हावादारी कुराहरूमा पछाडि लाग्नुहुन्न भन्ने कुराहरू मैले भन्छु।
हजुर। जुन यो हिजो गए राति मात्रै यो खोलाबाढी आयो, ठुलो पानी पर्यो, 2-3 घन्टा मात्रै पानी पर्दाखेरि यो जलम्मे भयो सुकुम्बासी। यसलाई चाहिँ तत्काल रूपमा चाहिँ कुन हिसाबले रोक्न सकिएला हजुर यो बर्खाको याममा?
अब तत्काल रूपमा भन्दाखेरि पनि तत्काल रोक्न सक्ने सिधा प्रश्न भन्दाखेरि सरकारसँग पनि छैन होला सायद, त्यस्तो खालको प्रविधिहरू पनि छैन, त्यस्तो खालको सिस्टम पनि छैन।
सरकारलाई सिधा प्रश्न के छ यसलाई? हजुर हजुर,
प्राकृतिक चिजलाई भनेदेखि चाहिँ तत्काल रोक्न सक्ने क्षमता अहिले कुनै पनि यन्त्रहरू बनिसकेका छैन।
सरकार कमजोर छैन।
त्यसलाई भनेदेखि हामीले तत्काल यो गर्दै भन्न हामीले सक्ने ठाउँ पनि छैन।
हजुर हो, हजुर हजुर
खोला माथितिर फर्काइदिए भन्न सक्दैन, पानी नपार्दै भन्न सक्दैन। प्राकृतिक चिजहरूलाई भनेदेखि त्यो भइ नै हाल्छ। र पनि के हो त भनेदेखि मानवलाई एउटा नेपाली
हजुर। यो समस्या कहिलेदेखि भोग्दै आउनु भएको छ तपाईँले?
यो त हामीले 18-19 वर्ष बस्यौँ, 18-19 वर्ष वर्षै पछि भनेदेखि हामीले यो समस्याहरू झेल्दै आएको छ।
जुन
र पनि भनेदेखि अहिले भनेदेखि 20औँ वर्ष पछिको सबैभन्दा ठुलो पानी आज राति आएको छ।
आज राति आयो,
20औँ वर्ष पछाडिको चाहिँ अथवा भनेदेखि 52 सालको रूढिवादी अथवा भनेदेखि चाहिँ पहिरो खोलानाला भन्दा त्यसको दोस्रो स्थान चाहिँ हामीले बुझेका छौँ यसलाई। किनकि हामीले भनेदेखि 52 सालतिर पनि यो काठमाडौँतिर हामीहरू पनि ज्यामी मजदुरी गरेर हिँड्दाखेरि त्यतिखेर आएको खोलाहरू अलिअलि हामीलाई सम्झनामा छ। पुलसम्म नागेर गएको, धेरै बस्तीहरू डुबान भएको होइन, लगभग लगभग त्यति नभए तापनि त्योभन्दा अलिकति कम हो। र 20औँ 25औँ वर्ष पछाडिको आएको खोला मध्येमा सबभन्दा ठुलो यो भयो हिजो आएको।
राति भागाभाग भयो यहाँनिर।
रातिको कुरामा यस्तो भयो, अब हामीहरू भन्दाखेरि चाहिँ अब यहाँ बस्तीमा बस्नेहरू त अधिकांश चाहिँ श्रमजीवी वर्गहरू, मजदुर गरेर खाने मान्छेहरू बसेका हुन्छन्। ती मान्छेहरू भनेदेखि दिनभरि काम गरेर भनेदेखि राति थकै लागिरहेको हुन्छन्, मस्त सुतेका हुन्छन्। र कोही कोही भनेदेखि आकाल झुकुल उठेर हल्ला सल्ला गर्छन्।
र आज भनेदेखि 2 बजेदेखि हल्लाखल्ला भइरहेको थियो आज राति, र 3 बजेसम्ममा भनेदेखि त घरको ढोका ढोकामा पसिरहेको थियो। 3:30मा त भनेदेखि घरमा सबै पानी छिरिगयो होइन। पानी छिरिसकेपछि अब यहाँको भागाभाग भन्दाखेरि भागाभाग हुने हुँदैन, मान्छेलाई त्रसित त बनाउँछ नै, मान्छेलाई ज्यानको त माया सबैलाई हुन्छ।
हो, हुन्छ।
र पनि भनेदेखि अब यो त्रसित हुने बित्तिकै भनेदेखि हाम्रो झिटी झ्याम्टा बोकेर लाने सम्भावना हुँदैन। ज्यान जोगाउनेतिर भनेदेखि पहिलो भनेदेखि चाहिँ सोचिरहेको हुन्छन् मान्छेले।
हजुर हजुर,
ज्यान जोगाउनको लागि भनेदेखि कोही कतै अरूको घरमा बस्या होला, कोही कतै बस्या होलान्, र कोही आफ्नै घरमा पनि बसेका छन्। अब त्यो पानी परिरहेको ठाउँमा बाहिर जाने अवस्था पनि छैन। अब जे छ जस्तो छ भनेदेखि चाहिँ अब खाटमाथि चढेर बसेर भन्छन् कि अब भुइँमै कतै बसेर भन्छ कि साथीभाइलाई भनेदेखि ल है खोला पानी आउँदैछन्, तपाईँहरू चाहिँ भनेदेखि चाहिँ सजग रहनु, आफ्नो सरसामान भनेदेखि जोगाउनुहोस् भनेर सल्लाह सुझाव दिएर हुन्छन् कि यसरी नै भनेदेखि रात बिताइएको हुन्छ। बिहान पख भएपछि बल्ल भनेदेखि चाहिँ अँध्यारो गरेर भनेदेखि दिउँसोको कुराहरूमा भनेदेखि उज्यालोको कुराहरूमा उज्यालो हुने बित्तिकै भनेदेखि मन धेरै भनेदेखि हल्का भएर आउँछ। अब त भन्ने जाने ठाउँ बाटो देखिन्छ नि त, काहीँ कतै जानुपर्ने खाल्टाखुल्टी डाँडा सबै देखिन्छ होइन।
हो,
त्यो भएर उज्यालो भएपछि चाहिँ अलिकति धेरै नै हल्का हुन्छ होइन।
हजुर हजुर हजुर
अहिले पनि भनेदेखि सबै अधिकांश भनेदेखि बस्तीमा भनेदेखि सबै पानी पसेका छन्, लत्ता कपडाहरू खानेकुरा चामल दाल चामलहरू भिजेका छन्, लुगाहरू सबै भिजेका छन्। बाक्लो लुगाहरू सुक्ने कुराहरू हुँदैन। आज दिनसम्म त पानी जस्तो थियो, घाम लागेको थिएन। अब यो अवस्थाको कहिले हिलो माटोहरू सोरिरहेको छ होइन।
हजुर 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 हजुर
आज भनेदेखि यो बस्तीको मान्छेहरू धेरै जसो मान्छेहरू काममा जानु पनि सकेन। त्यो अब भएको लत्ता कपडाहरू स्याहार सुसार भनेदेखि सरसफाइमै भनेदेखि आजको दिन गयो होला जस्तो लागेको छ।
हजुर।
भोलिको दिनमा भन्ने कुरो अब जसको काम सिधा काममा जानु सक्छन्।
यो अन्तिममा चाहिँ स्थानीय सरकार र सरकारलाई तपाईँको सुझाव के छ?
स्थानीय सरकारलाई मेरो सुझाव के हो त भन्दाखेरि विगतको घटनालाई सम्झिनु पर्ने हुन्छ। स्थानीय चुनाव लगभग नै होला, महानगरपालिकाले डोजर लिएर आयो 81, हामीलाई जानकारी छैन, बस्तीवासीलाई जानकारी गरेको छैन, सार्वजनिक सूचना जारी गरेको छैन। बागमती सभ्यताले आएर चाहिँ अब महानगरपालिकाले गर्नुपर्छ भनेर एउटा भनेदेखि चिठी दिएको भरमा भनेदेखि स्थानीय सरकार जस्तो त्यस्तो जनताले निर्वाचित गरेका स्थानीय सरकार उहाँको भनेदेखि चाहिँ अन्डरमा बसेर काम गर्दाखेरि जनताले जिताएर पठाएको भनेदेखि महत्त्व नै भनेदेखि त्यहाँ देखेन होइन।
हजुर
जनताको के हो त त्यहाँनिर समस्या भन्दा त्यहाँनिर पहिलो प्रायोरिटी त्यहाँ दिनु पर्थ्यो, त्यो नभएको कारणले। र भनेदेखि महानगरपालिकाभित्र पनि राष्ट्रिय भूमि आयोग र महानगरपालिका अहिले मेयर साहब हुनुहुन्छ बालेन्द्र शाह, उहाँले सहमति गर्नुभएको थियो 19-24वटा बुँदामा भनेदेखि हेरेर पढेर भनेदेखि चाहिँ सहमति गर्नुभएको थियो।
हजुर,
त्यो सहमति कार्यान्वयन गर्नुतिर भन्दाखेरि पनि उहाँले चाहिँ भनेदेखि त्यो सहमतिको पेपरलाई चाहिँ भनेदेखि कहीँ कतै भनेदेखि फाल्नुभयो कि अथवा सुरक्षित राख्नु भएको छ कि त्यो सायद भनेदेखि जुन बेला सहमति गर्नुभयो त्यो दिन मात्रै सम्झिनु भयो होला जस्तो लाग्छ, त्यो बिर्सिनु भयो होला। अब त्यो भनेदेखि चाहिँ सहमतिको कार्यान्वयनतिर जानुभन्दा डोजर लिएर आउने काम गरिदिनु भयो। र स्थानीय सरकारलाई मेरो भनेदेखि भनाइ के हो त भन्दाखेरि त्यो तरिकाले भनेदेखि हल हुँदैन यो ठाउँमा। उहाँहरू आफ्नो ढङ्गले भनेदेखि चाहिँ बल जबरजस्ती गर्नुहुन्छ भने यहाँको जनताहरू पनि त बल जबरजस्ती गर्छ होला नि फेरि
बस्तीमा आएर जे होस् बुझ्नु पर्यो।
होइन। यहाँको वास्तविक के हो त, यहाँको वडासँग डाटा छन्, बागमती सभ्यतासँग पुरै यो घरको डाटा छ, नागरिकता फोटोकपी छन्, सहरी विकास मन्त्रालयमा छन्, सम्बन्धित निकायमा छन्, उपत्यका विकास प्राधिकरणमा छन्। बस्ती बाबुराम भट्टराईले भत्काउनुभन्दा पहिलादेखिको डाटा भनेदेखि उपत्यका विकास प्राधिकरणसँग सबै सम्बन्धित निकायले लिएर गएका छन्। किन लिएर गएको त नि काम गर्न नसक्ने भए? मैले काम गर्नु सकेन भने डाटा फिर्ता गरिदेऊ, अरूले गर्छन् त नि, के भयो त नि होइन।
हो,
त्यो भएको कारणले भनेदेखि यी जुन
यो भोटकै लागि यो गर्छु गर्छु भनेर अब आँखामा हुन्छ नि छारो हानेको हो त,
त्यो भोटकै लागि भन्ने कुराहरूमा चाहिँ अब सर्वसाधारण जनताहरूले बोल्ने कुराहरू हो, आरोप प्रत्यारोप लाग्ने कुराहरू हो होइन।
चुनावको बेलामा मात्रै।
भोटमा गर्ने भन्दाखेरि पनि संविधानले के दियो भन्दाखेरि त्यो संविधानको तिनै तहको सरकारले चाहिँ संविधान चाहिँ कार्यान्वयन गर्नेको पक्षमा चाहिँ भनेदेखि चाहिँ एक अर्कामा आरोप र प्रत्यारोप गर्छ भने संविधान कार्यान्वयन कसले गर्ने? संविधान कार्यान्वयन कसले गर्ने? तिनै तहको सरकारले एकले अर्कोलाई आरोप लाउँदै हिँड्ने हो भने हामी जनताले न्याय कसरी पाउँछ?
जनताले दुःखै मात्र भोग्नु परिरहेछ।
जनताले भनेदेखि चाहिँ उनीहरूको कारणले गर्दा हामी भनेदेखि पीडामा पर्छौँ, हामी उत्पीडनमा पर्छौँ। र पनि भनेदेखि अझ पनि मलाई विश्वास लाग्दैन यो भनेदेखि यो सांसदीय व्यवस्थाभित्र भनेदेखि यो फटाहरूको र लुच्चाहरूको यो भनेदेखि चाहिँ यिनीहरूको भनेदेखि रजगज चल्ने, रजाई चल्ने जस्तो भनेदेखि हामी यहाँ भनेदेखि 20औँ 30औँ वर्षसम्म दुःख पाएर भनेदेखि बसिरहेछौँ। 21 सालको नापी अनुसार तथ्याङ्क हेर्ने हो भने लगभग भनेदेखि काठमाडौँको गुठीको जग्गादेखि लिएर भनेदेखि नदी किनारको जग्गाहरू, सार्वजनिक जग्गाहरू सबै भनेदेखि सबै सिद्धिसकेको छ। हामी सुकुम्बासीहरूले भनेदेखि पैसा खर्च गर्नु सकेन, सम्बन्धित निकायले भनेदेखि हामीलाई भनेदेखि चाहिँ पैसा खर्च गर्नु सकेन, चिनेनन्, पावर पुगेनन्। तर पनि यो जग्गा जस्ताको तस्तै सुरक्षित छ। हिजो 21 सालको नापी अनुसार हेर्ने हो भने यहाँ जग्गा भनेदेखि हामी सुकुम्बासीकै छेउछाउमै भनेदेखि पनि धेरै जग्गा भनेदेखि धेरैचोटि किनबेच गरेर पनि पचाइसकेका छन्। जस्तो ललिता निवास भयो, जस्तो भनेदेखि यो स्काउटको भयो, यी विभिन्नहरू भनेदेखि हाम्रो यहाँ सुकुम्बासीले त त्यस्तो भनेदेखि उ त गर्न सक्दैन। उहाँहरू त भनेदेखि त्यस्तो त्यस्तो जग्गा सबै निलेर पचाउने खालको हुँदो रहेछन्। हामी त्यो पचाउने क्षमतावान भनेदेखि सुकुम्बासीहरू परेनौँ। जस्ताको तस्तै छ, सुरक्षित छ। राज्यलाई जहिले चाहेको त्यतिखेर लिन सक्छ। तर भनेदेखि यहाँ बसेका बासिन्दालाई, यहाँ बसेको समुदायलाई अब व्यवस्थापन गरेर उहाँले खाली गराउन सक्छ भने। र सर्वोच्च अदालतले पनि भनेदेखि के भनेका छन् भनेदेखि चाहिँ सर्वोच्च अदालतले पनि अस्ति फैसला आएको थियो, त्यहाँको वास्तविक सुकुम्बासी छानबिन गरेर व्यवस्थापन गरिसकेपछि हटाउन, व्यवस्थापन गरिसकेपछि डोजर लाउन सकिनेछ अथवा त्यहाँ भनेदेखि खाली गराउन सकिनेछ भनेर स्पष्ट बोलेको छ। त्यो पनि भनेदेखि सर्वोच्च अदालतले निर्णय गरेको कुराहरू जहाँसम्म लाग्छ न्यायपालिका र कार्यपालिका व्यवस्थापिका यो तिनै शक्तिबाट चाहिँ भनेदेखि यो राष्ट्र चलेको छ। त्यो कुरालाई भनेदेखि चाहिँ जहाँसम्म लाग्छ यो तिनै तहको सरकारले मनन गरिदिनुपर्छ होइन। यहाँ भन्दा इचुङ्गोमा भनेदेखि ठुला ठुला महल बनायो, घर बनायो भन्ने कुराहरू छ। इचुङ्गोको समस्या पनि म थोरै राख्न चाहन्छु। इचुङ्गोमा भनेदेखि चाहिँ सानो सानो सिङ्गल बेडको खाटहरू अटेको छ। 16 बाई 16को 256 स्क्वायरको सानो एउटा घर छ, त्यहाँ फ्ल्याट छ। त्यो घरमा नाली भनेदेखि जडान गरेको छैन, खानेपानीको धारा जडान गरेको छैन अहिलेसम्म। त्यहाँ मानव आश्रम लगायत वडा भनेदेखि त्यहाँ स्वास्थ्य चौकी, पुलिस चौकी बसिरहेछ। उहाँहरूले अहिलेसम्म पनि पानी किनेर खाइरहनु भएको छ होइन। र त्यो घरको भनेदेखि चाहिँ स्वामित्व भोलि त्यहाँ जाँदाखेरि कोसँग हुने हो त्यसको छलफल पनि भएको छैन। र अर्को कुरा भनेदेखि चाहिँ त्यत्रो भनेदेखि एउटा बिल्डिङमा मोटामोटी एक फ्ल्याटमा 8 परिवारको दरले उहाँले क्यालकुलेसन गर्नुभएको छ। 8 पञ्चे 40 परिवार एउटा बिल्डिङमा रहने भयो। त्यो 40 परिवारमा पनि इन्टु 5जना परिवार मात्रै राखेको छ भने 200 परिवार हुँदो रहेछ। 200 परिवारलाई भनेदेखि चाहिँ खानेपानीको ट्याङ्की राखेको छ जम्मा 500 लिटरको होइन।
500 लिटर।
अब यो भनेदेखि एउटा मानव, एउटा मान्छे गएर बस्ने, फ्यामिली सहितको गएर बस्ने, राज्यले व्यवस्थापन गर्ने भनिसकेपछि त त्यो आवश्यक चिजहरू त भनेदेखि सम्पन्न त हुनु पर्यो।
सम्पन्न हुनु पर्यो।
सुविधा सम्पन्न त ठाउँमा त हामी भनेदेखि त त्यहाँ भइदिएको भए त भनेदेखि हामी यहाँ बस्तीवासीहरू, यहाँको समुदायहरू जान्न भन्दैन थियो होला, सायद जानु पनि सक्थ्यो होला होइन। त्यो भएको कारणले त्यहाँको विषयवस्तु भनेदेखि अन्यलमा छ। र भनेदेखि त्यहाँको समुदायले पनि सायद त्यहाँ बस्ती लोकल बासिन्दाले पनि होइन यो त भनेदेखि यो सार्वजनिक सम्पत्ति हो, हामी नै युज गर्छौँ, हाम्रो हस्पिटल राख्न सक्छ, कलेज बनाउन सक्छ भन्ने खालको त्यहाँबाट पनि कुराहरू आएको छ। त्यो उहाँहरूको जायज मागहरू हो, उहाँहरूको कुराहरू छुट्टै रह्यो, हाम्रो समस्या छुट्टै छन्। गर्ने राज्यले गर्ने हो, राज्यले कसरी मिलाउने हो राज्यको दायित्व।
हस्, धन्यवाद।
हस्, धन्यवाद। तपाईँको मिडिया मार्फत यहाँ बस्तीको समस्याहरू राख्ने दिने अवसर दिनुभयो, तपाईँलाई पनि फेरि धन्यवाद दिँदै मेरो पनि भनाइहरू यहाँ सिद्ध्याउन चाहन्छु।
20देखि 21 वर्षमा चल्दैछ होइन बसोबास भएको चाहिँ।
हजुर हजुर
अनि त्यहाँसम्म चल्दाखेरि किनभने बसियो, अब धेरै घारी थिए, जङ्गल थियो, त्यो नर्खर घारी थियो, त्यही फाँडफुँड गरेर नै बस्यौँ।
हजुर हजुर हजुर।
जीविका अहिलेसम्म चलाएको छ। तर बागमती खोला यस्तै भयो, घुलेर आउँछ कहिले कहिले।
योभन्दा पहिला पनि यसरी नै बस्तीभित्र बागमती खोला छिर्थ्यो?
पहिला पनि छिरेकै, पहिला पनि छिरेर सबै बगाएकै हो। अनि त्यस पछाडि फेरि बनाएर झाप्रो झुरुम बनायौँ।
हजुर।
त्यसपछि बाह्रौँ पालोमा फेरि लत्तै भत्काइदियो। हेर्नुहोस् है हजुर,
सरकार आएर सबै भत्ताइदियो।
बाह्रौँ सरकार थियो नि त त्यतिखेर, प्रधानमन्त्री थियो नि त।
हजुर हो।
हो, उतै आउने बेलामा लाम्रो भत्काइदिएको हो।
हजुर हजुर
हजुरहरूले चाहिँ यो हुन्छ नि त जग्गा धनी पूर्जा तपाईँहरूले लिनुको लागि तपाईँहरूले जानुभएको छ भएन माथि निकायमा?
अनि होइन, हामीले कागज त व्यापन पत्र त बुझाएको छौँ।
हजुर।
सबै छ।
व्यापन पत्रहरू हामीले त्यो अब हामीले
सरकारलाई गरी खानु दिऊ भनेर तपाईँले आग्रह गर्नुभएको छ।
किनभने काँसबासको ठेगान चाहियो भनेर हामीले भनेको छौँ, कुरा उठाएको छौँ।
हजुर हजुर
तर सरकारले कुनै सुनाइ लिएन, छैन, अहिलेसम्म छैन।
हजुर। छैन यो अब।
अनि किनभनेदेखि अब मुख्य कुरो किनभनेदेखि अब एउटा आयो, अब उता बालेन सर, अब बालेन सर आयो, भत्काउनु खोज्यो, अस्ति आयो, होइन, भत्काउनु सकेन फर्केर आयो।
हजुर हजुर, भत्काउनु मात्रै खोज्ने भयो। जुन यो खोला आउँदाखेरि खोला पसेकै देख्ने हो, व्यवस्था गर्ने कुरा छैन।
व्यवस्था गर्ने भन्ने कुरा आएन, छैन
जे होस्, यो अब सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थित गर्नको लागि सरकारले के गर्नुपर्छ हजुर?
होइन। यो त अब कस्तो भनेदेखि वास्तविक सुकुम्बासी
पहिचान गर्नु सक्नु पर्यो।
हुकुमबासी पहिचान गर्नु पऱ्यो अनि निकाल्नु पऱ्यो।
हजुर,
अब किनभनेदेखि अब वास्तविक सुकुम्बासी थिएन भने पनि अलिकति विकल्प गरेर उसलाई व्यवस्था गरेर पठाउनु पऱ्यो। होइन भने सुकुम्बासी छ भनेदेखि यसलाई पनि व्यवस्था गर्नु पऱ्यो, हो कि होइन भन्नु न, होइन?
व्यवस्था हजुर हजुर
अब त्यत्तिकै त त्यो भेडा बाख्रा एउटा कुखुराको चल्ला काटेर खानु त घर सल्लाह गर्नुपर्छ भनेदेखि मान्छे नै हो यहाँ, हो कि होइन?
हजुर, जे होस् म हजुर हजुर, जे होस् मै हुँ भन्छ नि त सुकुम्बासी, सुकुम्बासीमा त धनाढ्यहरू भेटियो भन्छ नि, त्यो के के जस्तो लाग्छ तपाईँलाई?
त्यो
वास्तविक सुकुम्बासी अब मयुले मात्रै सुकुम्बासी भनेर राहत लिने हो?
होइन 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 होइन, यो वास्तविक सुकुम्बासी भन्ने र म सुकुम्बासी होइन भन्ने यो विकल्प बेग्लै कुरा हो, त्यसलाई परै राखिदिउँ।
हजुर हजुर
वास्तविक सुकुम्बासी छ भनेदेखि आफ्नो निर्णयमा आउँछ,
हजुर
आफ्नो छलफल दिन आउँछ र म सुकुम्बासी हो भन्ने आउँछ।
हजुर हजुर, हो,
अब सुकुम्बासी होइन भने नि खोज्न आउँछ त हामीले के गर्ने?
नि खोज्न आउँछ उल्टै सरकार।
अनि
यो बाढी अब यो सुनकोशी दुधकोशी भन्दा ठुलो देखिया छ।
हजुर,
यो कति बजीदेखि आएको यो यहाँ बाढी?
यो हाम्रो 3:30 बजीदेखि चाहिँ उर्लेको माथि नै
यहाँ सबै डुबान थियो त्यतिखेर।
त्यो भन्छ यहाँसम्म माथि।
ए, तपाईँहरूले केही कन्ट्याक्ट गर्नुभयो कसैलाई, सरकारवालाहरूलाई?
कन्टेन्ट त केही पनि भएन। अब त्यतिखेर निन्द्रा थियो, अनि हामीहरू उठ्यौँ, अनि हामीहरू उठिसकेपछि सबैजनालाई लो उठाए अब घर बनाउने बेला भयो भनेर खबर गर्दै हिँड्यौँ।
हजुर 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 हजुर,
सबैजना उठे आफ्नो आफ्नो।
2-3 घन्टा मात्रै पानी आयो भने मात्रै पनि यो डुबान हुन्छ।
अवश्य अब यस्तो हुन्छ कि तपाईँको अब उताबाट बागमती आयो भनेदेखि धोबी खोला छेकिदिइहाल्छ, छेकिदिएपछि माथिबाट आउँछ, स्वाटै पछि हुन्छ।
यो पहिल्यैदेखि भोग्दै आउनु भएको छ तपाईँहरूले। हजुर, सट्टै पस्छ।
यो मेन यो हुन्छ नि खोला अब यहाँ भित्र नपस्नको लागि चाहिँ सरकारले के गर्दै राम्रो हुन्छ तपाईँहरूलाई?
होइन, यो चाहिँ कस्तो भनेदेखि अब हामीले विकल्प गरेको अनुसारले गर्दाखेरि हामी राम्रोसँगले भन्छौँ, हामीले काम गर्नु पनि दिएको छौँ। अब बागमती सभ्यताले के गरेको थियो भनेदेखि यहाँ त्यो पारी जस्तै वाल लाउने, हामीले बाटो छोडिदिएको छौँ, वाल लाउ
हजुर।
हजुर, हो,
माथिदेखि तलसम्म हामीले भत्काएर छोडिदिएको छौँ, भइरहेको छ। अब गरे हुन्थ्यो काम, तर गर्दैन बालेले, हामीलाई मात्रै थर्काएको
आज केही राहतको सामग्री केही आयो त?
केही छैन।
के आयो?
केही पनि आएन। जे होस् सरकारले हेरिदिनु पर्यो।
अब सरकार
अनि यो बागमती भन्छ नि, बागमती त सफा हुनुपर्ने, सुन्दर हुनुपर्ने।
हुनुपर्ने
तपाईँलाई यो सुन्दर हुनको लागि चाहिँ के गर्नुपर्छ हजुर?
यो कस्तो भनेदेखि सुन्दर हुनु र सफा हुनुको लागि, किनभनेदेखि जनता एकजुट हुनु पर्यो। जनता एकजुट भइसकेपछि कि तपाईँको अनि त्यहाँबाट यो फोहोरको झोला एउटा त्यहाँ जाँदैन नि त, सफा त्यत्तिकै हुन्छ।
हजुर
अब हामी सुकुम्बासीले मात्रै पेल्छ, अब सुकुम्बासीले ल्याएर फोहोर फाल्यो भनिदिन्छ, हामी सुकुम्बासीले मात्रै फोहोर फाले हुन्छ, माथिदेखि फोहोर ल्याएर चाहिँ उहाँ काकादेखि फोहोर फालेर पठाउँछ होइन?
हजुर हजुर
यो मेन यो अब हुन्छ नि तपाईँहरू 21 वर्षदेखि बसिरहनु भएको छ।
हजुर,
यो अब यहीँ अब हुन्छ नि पूर्जाहरू दिएर व्यवस्थित तरिकाले राख्यो भने तपाईँलाई यो मेन उठाउनुको कारण चाहिँ के, यहाँ के गर्नुलाई
यहाँ चाहिँ के गर्नु राखेको रहेछ भनेदेखि मैले यहाँ यो मैले बुझेअनुसारले चाहिँ के रहेछ भने यो उठाउने कारण यस्तो हो।
यो उठाउनुको कारण चाहिँ के हो?
यो तपाईँको भनेको यो पारी जस्तै युन बन्ने हो कि युन बन्ने हो, यहाँ ब्लक ओछ्याइने हो, यहाँ गाह्रो लगाइने हो, अनि दौडिने ठाउँ हो। यो चाहिँ मैले देखेको नक्सामा देखेको है, नक्सा पनि छ।
हजुर हजुर, छ।
अनि हो त्यो गर्दाखेरि त बागमती सभ्यताले त्यहाँ बजेट ल्याएको होला, अनि युनियन पार्ने बजेट दिएको होला।
काठमाडौँ महानगर भन्छ नि, यो महानगर जस्तो छ त यो
महानगर होइन, गुहे नगर
गुहे नगर, व्यवस्थित छैन, जनतामा खुसी भन्ने छैन, दिनरात तडपिरहनु पर्ने छ।
छैन। अनि छैन छैन।
जस पानी आयो कि के होला कसो होला,
एउटा कुरो कस्तो भनेदेखि झन् मैले अघि नै भने नि, यो कुरा नदोहोऱ्याउँ, बार बार किन दोहोऱ्याउने होइन। दिनभरि काम गरेर ज्याम काम गरेर बेलुका खानु पनि डर मर्दो छ।
हो डरमर्दो छ, सुत्नु पनि सकिँदैन रातभरि, कति बेला आउँछ लान्छ,
हजुर, सकिँदैन, डर। कतिखेर आउँछ, कतिखेर रोजर आउँछ, अब यहाँ के छ हुँदैन।
डोजर आउने थाहा हुँदैन।
यो टेन्सन
जुन यो महानगरको अहिले प्रमुख हुनुहुन्छ नि बालेन शाह, बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ, के गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ?
होइन। उहाँलाई म नराम्रो बोल्दिनँ, उहाँ आउनुहोस्, यहाँ आएर वार्ता गर्नुहोस्, वार्ता गरेर जानुहोस्।
हजुर
उसलाई काम गर्ने ठाउँ सिधा दिइन्छ। तर एकैचोटि डोजर ल्याउनुलाई यो छाप्रो भत्काउनुलाई किन डोजर ल्याउनु? छाप्रो जब भत्काउन
हो, पहिला पहिला यहाँ बस्तीलाई व्यवस्थित गर्नु पर्यो।
व्यवस्थित गरिदिनु, कहाँ राख्ने हो, कता राख्ने हो?
बस्ने ठाउँ निश्चित गरिदिनु पर्यो।
अब प्रचण्डको छोरीले पुष्पकमल दाहालले त तराईमा त अब झापातिर त जग्गा लालपूजा पुरा बगैँचा गरिदिएको छ त सुकुम्बासीलाई, हो कि होइन?
हो हजुर हो।
तपाईँहरू त मिडिया मान्छे थाहा हुन्छ होइन?
हजुर हो।
उसले पनि त एउटा व्यवस्था गरिदियोस् नि त। यहाँ सुकुम्बासी डराउँदै डराउँदैन त, लु कहाँ व्यवस्था गर्दै त्यहाँ जान्छ, हो कि होइन?
हो,
हो
अब त्यही त गर्नु। अब त्यहाँ गएर पुष्पकमल दाहालले अब छोरीले रेणु दाहालले त्यहाँ जग्गा बाँडिदिएखेरि उसलाई मुद्दा पऱ्यो, पऱ्यो परेन?
हो हजुर
मुद्दा पऱ्यो। मुद्दा परेपछि उसले त्यो काम लत्त छाडिदियो। नभएदेखि यतिखेर त हामीले पनि केही पाउँथ्यौँ, हो कि होइन?
हो। त्यो विषयमा चाहिँ हेरिदिनु पर्यो महानगरले।
महानगरले हेर्नु पऱ्यो। यो
हेर्दाखेरि महानगर भनिन्छ तर नगरपालिका जतिको पनि छैन तपाईँको लागि।
छैन, गोपालिका हो,
गाउँपालिका।
गोपालिका सिधै
तपाईँ सिधै के ठाडो प्रश्न के गर्नुहुन्छ महानगर यो राज्यलाई चाहिँ?
राज्यलाई एउटा शब्द म भन्छु, बागमती भनेर मात्रै हेला गरेर भएन। बागमतीमा कस्तो खाले मान्छे बसेको छ, किन गुको पानी लिएर खानु परिरहेको छ, गु कसरी भित्र पस्छ भनेर सरकारले हेर्नु पर्यो।
हो, महानगरलाई त संसारले हेरिरहेछ नि त।
महानगरले किन भनेदेखि त्यो गएर उता घर पल्टाउने उता घर पल्टाउने गरेर चाहिँ नहिँडोस्।